नेपाली शेयर बजारले यो साता भने लय समातेको छ। राजावादी आन्दोलन र राजनीतिक अस्थिरताको हल्लाले घट्ने आंकलन गरिएको भए पनि बजारले भने सकारात्मक दिशा तय गरेको छ। केही दिनदेखि रातामे रहेको शेयर बजार यो साता भने हरियाली नै भएको छ। 4 दिन मात्रै शेयर कारोबार भएको यो सातामा एक दिन मात्र शेयर बजार घटेको थियो भने 3 दिन बजार बढेको थियो। समग्रमा बजार यो साता 40.09 अङ्कले बढेर 2703.39 को बिन्दुमा पुग्दा 5,21,89,192 किता शेयर किनबेच भएको छ भने 26 अर्ब 65 करोड 50 लाख 96,200 रुपैयाँको कारोबार भएको छ। यस्तो छ साताको शेयर बजार। चैत 15 गते आन्दोलनका कारण घट्ने आंकलन भएको शेयर बजारमा साताको पहिलो कारोबार दिन 29.82 अङ्कले बढोत्तरी भएको थियो। उक्त दिन शेयर बजार वृद्धिसँगै कारोबार रकम पनि बढेको थियो। सो दिन आन्दोलनका बीचमा पनि लगानीकर्ताहरूले बजारमा 7.5 अर्ब बढीको लगानी गरेका थिए। साताको पहिलो कारोबार दिन अर्थात् चैत 17 गते शेयर बजार दोहोरो अङ्कले बढेको थियो। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 29.82 अङ्कले बढेर 2693.12 को बिन्दुमा पुगेर बजार बन्द भएको थियो। सो दिन 323 कम्पनीको 1,55,72,882 किता सेयर किनबेच हुँदा 7 अर्ब 56 करोड 82 लाख 26,197 रुपैयाँको कारोबार भएको थियो। आइतबार 222 कम्पनीको सेयर मूल्य बढ्दा 22 कम्पनीको सेयर मूल्य घटेको थियो। साथै सो दिन एक कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो भने एक कम्पनीको सेयर मूल्य 5.79 प्रतिशतले घटेको थियो। साताको तेस्रो कारोबार दिन अर्थात् चैत 19 गते सेयर बजार 15.57 अङ्कले घटेर 2677.55 को अङ्कमा पुगेको थियो। मङ्गलबार 320 कम्पनीको 1,06,70,649 किता सेयर किनबेच हुँदा 5 अर्ब 79 करोड 77 लाख 91,700 रुपैयाँको कारोबार भएको थियो। सो दिन 42 कम्पनीको सेयर मूल्य बढ्दा 201 कम्पनीको सेयर मूल्य घटेको थियो। साथै मङ्गलबार गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको सेयरमा सकारात्मक सर्किट लागेको थियो भने गुराँस लघुवित्तको सेयर 5.96 प्रतिशतले घटेको थियो। त्यस्तै साताको चौथो कारोबार दिन अर्थात् चैत 20 गते सेयर बजार 25.3 अङ्कले बढेर 2701.48 को बिन्दुमा पुगेर बजार बन्द भएको थियो। बुधबार 318 कम्पनीको 1,04,42,683 किता सेयर किनबेच हुँदा 5 अर्ब 44 करोड 44 लाख 35,101 रुपैयाँको कारोबार भएको थियो। बुधबार 166 कम्पनीको सेयर मूल्य बढ्दा 78 कम्पनीको सेयर मूल्य घटेको छ। साथै सो दिन 2 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो भने एक कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको थियो। साताको अन्तिम कारोबार दिन अर्थात् चैत 21 गते सेयर बजार 2.81 अङ्कले बढेर 2702.86 को बिन्दुमा पुगेर बजार बन्द भएको छ। बिहिबार 1,55,02,998 किता सेयर किनबेच हुँदा 7 अर्ब 84 करोड 46 लाख 42,487 रुपैयाँको कारोबार भएको छ। बिहिबार 93 कम्पनीको सेयर मूल्य बढ्दा एक कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने एक कम्पनीको सेयर मूल्य 9.10 प्रतिशतले घटेको छ।